नमस्कार सबैजनालाई। मेरो नाम प्रजिता सुनार हो। मेरो नाम यासिका श्रेष्ठ हो। मेरो नाम ऋतु खड्का हो। मेरो नाम अमृता कार्की हो। मेरो नाम गरिमा भुजेल हो। हामी कक्षा 3बाट आएका हौँ। आज हामीले एउटा नाटक हेरेका, आश्रममा एक दिन भन्ने नाटक हेरेका।
भर्खरै हामीहरूले एउटा नाटक, सुन्दर नाटक हेरेका छौँ, जसको नाम चाहिँ आश्रममा एक दिन, होइन सर? आश्रममा एक दिन भएको थियो। सबैजना अश्रुधाराका साथ चाहिँ यहाँबाट निस्किनु भएको थियो। नाटकका पात्रहरू चाहिँ उहाँहरू हुनुहुन्छ, क्यारेक्टर्सहरू उहाँहरू हुनुहुन्छ र नाटकको डिरेक्टर, नाटकको क्रिएसन चाहिँ हाम्रो धनकाजी श्रेष्ठ सर, आदरणीय धनकाजी श्रेष्ठ सरले गर्नुभएको थियो। र मैले उहाँसँग छोटो संवाद गर्दैछु, यहाँहरूले सुन्नुहोला, हेर्नुहोला। सर स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँले भर्खरै नाटक गर्नुभयो है, यहाँले चाहिँ आश्रममा एक दिन भन्ने नाटक होइन त? अनि यहाँको यो नाटकको बारेमा अलिकति यसको पृष्ठभूमि, यहाँको यो कन्सेप्ट कसरी डेभलप भयो यसको बारेमा भनिदिनु न।
यसको लागि यस नाटकका लेखक हाम्रा काठमाडौँ निवासी टङ्का चावला गाई हुनुहुन्छ। यो स्क्रिप्ट मैले धेरै खोजेँ, आखिरमा मैले धेरै पाउन गाह्रो भयो। बल्ल बल्ल मैले उहाँ एउटा साथीबाट यो नाटक, मेरो रमेश बाबु भन्ने एकजना साथी हुनुहुन्छ, उहाँ पनि डिरेक्टरै हुनुहुन्छ, उहाँबाट मैले प्राप्त गर्न सफल भएँ। अनि यसको कथावस्तु कस्तो छ भनेदेखि सम्पन्न वर्ग भएर पनि परिवारमा एउटा माया ममता नभएको देखिएको छ। आफ्नो बाबालाई जन्म दिने बाबालाई, आफ्नो जन्म दिने आमालाई माया ममता नदेखेको कारणले एउटा आश्रममा लगेर राखिएको छ। पछि वृद्धाश्रममा एउटा परिवारमा वृद्ध के अरे विद्यालयबाट आश्रममा टुरमा जाँदाखेरि आफ्नो नातिनीले आफ्नो बाजेलाई भेटेको र त्यहाँको मिलन गराइएको छ यस नाटकमा। त्यो मिलनले गर्दाखेरि धेरै हाम्रा दर्शकहरूलाई त्यसले मन छोएको छ र यो मिलन गराउँदामा पनि मलाई यो गर्दा धेरै गाह्रो भएको थियो। हाम्रो लिड क्यारेक्टर गर्ने संरचना बहिनी र रिजन भाइलाई यसमा डुबेर अभिनय गर्न धेरै सफल भएको छ।
हजुर, जस्तो संरचना अधिकारीले त लाइभ नै उहाँले अश्रुधारा नै बगाउनु भएको थियो, यो कसरी सम्भव भयो सर?
मलाई धेरै धेरै खुसी लागेको छ। हजुर हजुर हजुर।
उहाँले लाइभ नै अश्रुधारा।
यसको लागि हामीले धेरै रिहर्सल पनि गर्नुपर्छ। कसरी रुवाउने भनेर संरचनालाई धेरैचोटि हामीले क्लास पनि गऱ्यौँ। पछि उसले गर्नमा यसमा धेरै सफल भयो सर। मलाई सिनमा नरोला कि जस्तो लागेको थियो, सिनमा ऊ आफै डुब्न सफल भयो, ऊ आफू पनि रुन सुरु भयो। यसको लागि म धेरै सबैजना कलाकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
अनि सर यो नाटकहरू अहिले नाटकको अभ्यास चाहिँ अब खासै नाटक हेर्ने चलन छैन होइन बजारमा, मुभीहरू, त्यसपछि डिजिटल मिडिया आयो, अब के भन्नुहुन्छ यो नाटकलाई कसरी चाहिँ उठाउन सकिन्छ सर?
हजुर हजुर हजुर। हो, तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। अहिले डिजिटल कार्यक्रमहरू धेरै भइरहेको छ, त्यसै कारणले गर्दाखेरि हामीले भाइ बहिनीहरूलाई यता मुभीतिर हामीले लैजानु भन्दा पनि हामी स्कुल वाइजहरूमा आएर अहिलेसम्म हामीले धेरै 19वटा स्कुलहरूमा ड्रामा क्लासहरू चलाइरहेका छौँ। अहिले 19वटा क्लासहरूमा हामीले गराइरहँदाखेरि सबै भाइ बहिनीहरूलाई म सोध्छु, तपाईँले मुभी हेर्न जाने हो? नो सर, नजाने, हामी ड्रामै गर्ने सर भनेर हामीले अहिले यही स्कुलहरूमा ड्रामा क्लास गराइरहेको देख्दाखेरि अहिले बच्चाहरू अलि ड्रामाप्रति धेरै आकर्षित भएका छन् र हामीले यसमा बिस्तारै हामी सफल हुँदै पनि गएको छौँ सर। यसमा मलाई धेरै खुसी लागेको छ।
हजुर, त्यही त नि हजुरहरूले। अनि यो पात्रहरू छनौट त पहिला कस्तो गर्नुहुन्छ? पहिला टेस्टिङ अडिसन गर्नुहुन्छ, त्यसपछि पात्र छनौट गर्नुहुन्छ?
ओ, तपाईँले यो पनि राम्रो क्वेसन गर्नुभयो। यसमा के हुन्छ भनेदेखि हामीले एउटा स्क्रिप्ट रेडी भइसकेपछि हामीले कास्टिङ गर्छौँ। कास्टिङमा अब हजुरआमाको कास्टिङ भयो, सनिताको जस्तै अब नातिनीको कास्टिङ भयो, हजुरबाको कास्टिङ भयो, हामीले उहाँहरूलाई एकछिन रिहर्सल गराउँछौँ। उहाँहरू कतिको सफल गर्न सक्नुहुन्छ होइन, हो त्यही अनुसारको हामीले कास्टिङ गर्न सक्छौँ कि। कास्टिङ गऱ्यौँ र पनि कास्टिङ गरे अनुसार सबै हाम्रो आर्टिस्टहरूले राम्रै गर्नुभयो। त्यसको लागि सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै।
हजुर, हुन्छ। यहाँको यो सिर्जनाको सफलताको शुभकामना र यो चाहिँ नाटकहरू चाहिँ गरिराख्नु होला है विद्यालयहरूमा।
हजुर एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यो यसले मनोरञ्जन।
हजुरहरूले पनि धेरै मन पराइदिनु भयो, यसको लागि स्कुल परिवार सबै लगायत सबैजनालाई धन्यवाद।
हस्, धन्यवाद सर।